यहाँहरूको समय मैले केही समय लिँदैछु। म यहाँहरूको समयको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो बुवा समान मात्र होइन, महाकाव्यकार समेत रहनुभएका आदरणीय व्यक्तित्व सामु मलाई जोडिदिनु भएको छ। म सर्वनाम सिङ्गो आयोजकप्रति हार्दिक आभार प्रकट गर्छु र कवितातर्फ जान चाहन्छु। मैले वाचन गर्ने कविताको पहिलो कविताको शीर्षक हो काठमाडौँलाई प्रश्न। काठमाडौँलाई प्रश्न। कविताको क्रममा मेरो अलिकति कोमलता नहुन सक्छ, श्रुति कटु भयो भने म अलि माफी चाहन्छु। कविता मेरो त्यस्तै हुन्छ। शार्दूल विकृति छन्द। सोधेनौ किन काठमाडौँ कहिल्यै राई दुखेको व्यथा, लेखेनौ किन काठमाडौँ कहिल्यै माझी डुबेको कथा, खोजेनौ किन काठमाडौँ कहिल्यै शेर्पा दबेको स्थल, गर्दै भोज बस्यौ अभाव विषले बोटे मरेको पल, थारू रोदन काठमाडौँ सुरिलो सङ्गीत मानिरह्यौ, लिम्बू क्रन्दन काठमाडौँ मधुरो झङ्कार ठानिरह्यौ, बादी जीवन काठमाडौँ मुटुमा बिझ्दैन तिम्रो किन, थामी धड्कन काठमाडौँ दिलले सुन्दैन तिम्रो किन, देख्दैनौ किन काठमाडौँ कहिल्यै कोशी डुबेको भला, साट्दैछौ किन काठमाडौँ दुःखको बाढीसँगै बोतल, रोगी जीर्ण भई हिमाल थलिँदा मुन्टो बटार्यौ किन, रित्ता थालली मधेस उभिँदा उल्टै झपार्यौ किन, कर्णाली पसिना तरक्क निचरी घोल्छौ तिमी सर्वत, भेरी खुन र आँसु नित्य पिउँदै झिक्छौ तिमी बर्कत, कुलच्यौती मगरात माथि बलले साम्राज्य गर्दै किन, मेटायौ पहिचान संस्कृति कला भाषा दबायौ किन। अन्तिम श्लोक। धान्छौ के अब काठमाडौँ यसरी केन्द्रीयताको जगह, बुझ्दैनौ किन काठमाडौँ युगले खोजिरहेको हक, थेग्छौ के अब काठमाडौँ सजिलै पाखा जुटेको हुरी, उठ्दैछन् सब क्षेत्र वर्ग पिँधका मुस्ला उठे झैँ गरी, उठ्दैछन् सब क्षेत्र वर्ग पिँधका मुस्ला उठे झैँ गरी। म दोस्रो कविता वाचन गर्ने अनुमति चाहन्छु। यो पनि शार्दूल विकृति छन्दमै छ। कविताको शीर्षक मानसिंह विश्वकर्माको घोषणा।
साउन्ड मिलाइदिनु नि त्यहाँ सर, भएन कि त्यो अलिक जोडिदिनु।
साउन्ड आएको छैन र?
अहिले कस्तो छ?
अब ठिक छ, एकचोटि बोल्नु त।
Hello check,
ठिक छ रूपेन्द्र, ठिक छ, बोल्नु।
hello check.
ठिक छ है।
मानसिंह विश्वकर्माको घोषणा। मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो हो, मैले हमरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्व पहिचान खोज्न उभिँदा कसको जनै तोडियो हो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो हो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि। मेरा रक्त नली भएर बहने एउटै न हो त्यो खुन, कहिलेदेखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन। मैले मानिस नै बनु भनिरहे मान्छे सिमाना भरि, थोत्रा बन्धनको विचार बदलौ वैषम्य चिर्ने गरी। बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना झुका झैँ बनी। थेग्नै भार भयो विभेद अनि पो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म। तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा स्वत र घाँस दास वनमा कुन ठाउँ देखिन्न म। तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र।
अन्तिम श्लोक।
छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिट्दैछु म, बोकी यही हतियार चेतयुगको संसार फेर्दैछु म। जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म। कविताको शीर्षक तिम्रो नाममा। तिमी कलकलाई रहेको मुहाना, तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको जवाना, तिमी भित्र के छैन आँधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान। तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार। तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ तिमी चाँदनीमा, सबै वर्ग ल्याऊ। अन्तिम श्लोक। तिमी मैना जस्तो नगल्नु कहिल्यै, तिमी शैल बन्नु नढल्नु कहिल्यै, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौसम्म बाँचे, तिमी सम्झनामा युगौसम्म बाँचे। धन्यवाद। अर्को कविता सुनाउँछु। कविताको शीर्षक पुँजीवाद। पुँजीवाद, क्यापिटलिजम। सात रुपये छन्द रहेछ। हेर्दा कोमल रूपको नजरमा देखिन्छ यो सुन्दर, छाम्दा भित्र पुगेर साह्रो दिने लाग्ने कडा जर्जर, राम्रा बेलुन झैँ सफा झिलिमिली देख्दा मनै लोभिने, पस्दा चेत लिएर गुह्य निपने खाल्डो ठुलो देखिने, एउटा मर्छ छिमेकमा कहरले खोल्दैन यो लोचन, अर्को पर्छ अभावको नहरमा गर्दैन झिक्ने मन, झम्टा मार्छ किसानका रगतका धारा बिकाउ भनी, ज्यामी मजदुरका अमूल्य पसिना गरिदिन्छ सस्तो किनी, लाखौँ लाख सुकेर एक दुईमा मोटो बनी बस्छ यो, आफै मात्र पिएर पोषण मिठो बोसो थपी बस्छ यो, लोकै डुब्न पुगे पनि असजिलो मान्दैन केही पनि, देशै टाट परे नि चिन्तित भई सोच्दैन केही पनि, मौका हेर्दछ मात्र कुन तरहले पैसा कमाऊ भनी, मान्छे होइन कि वस्तु देख्दछ सबै सम्बन्धलाई पनि, सिद्धान्तै उपभोग हुन्छ यसको केन्द्रीय अन्तर्यमा, भद्दा नक्कलको कुरूप नमुना देखिन्छ सौन्दर्यमा, नाफा मन्त्र जपेर व्यक्तिहितको बिउझन्छ यो नाफा भोग गरी निदाउँछ सधैँ यो मस्तले रातमा, नाफाकै बीज डिम्ब सञ्चित गरी जन्मन्छ यो हर्षले, नाफैबाट जलेर मर्दछ स्वयं यो अन्तमा दर्दले। अन्तिम यस्तो वाद अफाप सिद्ध दुनियाँ पुग्दैन धेरै पर, आफैबाट खनी चिहान डरले बन्दैछ यो धर्म र, नौलो घाम समाजको क्षितिजमा झुल्कन्छ चाँडै अब, यात्रा स्वच्छ बिहानको प्रहरको आऊ बढाउ सब, यात्रा स्वच्छ बिहानको प्रहरको आऊ बढाउ सब। कविताको शीर्षक बाटो। वर्षौं वर्ष खनेर जोड बलले बाटो बने तापनि, नक्सा लक्ष्य बताउने नहुँदा के भन्नु बाटो भनी, बाटो प्रष्ट सफा छ भन्छ अगुवा देखिन्न पुग्ने स्थल, यात्रा पो कसरी हुने सहजले गन्तव्य नै ढलमल, रोगी रङ्क अशक्त पीडितहरू हिँड्नै नसक्ने भए, हिँड्दा ठेस लगाउने र लडिने ढुङ्गा नफुट्ने भए, पहिल्यैदेखि बिजाउने जहरिला काँडा पुरानै भए, बाटो बन्नु र या नबन्नु बिचमा के अर्थ उस्तै भए, खाई टन्न अगाउने सबलको यात्रा हुने मार्गमा, भोको पेट रमेर हिँड्नु कसरी पाइन्छ केही आशमा। अर्काको पसिना पिएर सजिलै हिँड्नेहरूको पथ, कर्मी हिँड्न सकेन भन्नु कसरी पोल्ने हुँदा भतभत। बाटो जङ्गलको अदृश्य मनको शङ्का अनेकौं थरी, डम्मै हुस्सु छिचोल्न नै कठिनको बाधा छ बाटोभरि। हिँड्नै कष्ट हुने र त्रास लुटिने जाने कता के भए, यस्तो मार्ग हिँडेर पुग्नु छ कता अस्पष्ट हिँड्दै भए। नौलो नाम भएर मक्ख हुनु के बिग्रन्छ बाटो भने, भन्दैमा पनि लोक मार्ग हुनु के चर्कन्छ बाटो भने। नामै फेर्न थिएन ती विगतका सारा लगानीहरू, बाटै फेर्नु थियो र पो तरुणले बिर्से जवानीहरू।
अन्तिम श्लोक।
वर्षै साल टुटेर भत्किरहने के काम बाटो अब, पहिरो भास हिलो सधैँ रहिरहने के काम बाटो अब। कच्चा माल ढलान खर्च नगरी पक्की बनाऊ अब, हाम्रा सन्तति फेरि लड्न नपरोस् भत्काउँदै यो पथ, हाम्रा सन्तति फेरि लड्न नपरोस् भत्काउँदै यो पथ।
छन्द परिवर्तन गर्नु मन लाग्यो। धेरै साधन विपरीत मैले वाचन गरिरहेको छु। कविताको शीर्षक खतरनाक मान्छेहरू। यो मन्दाक्रान्त छन्दमा छ। मलाई अत्यन्तै मनपर्ने, अलिक कम लेख्छु, मन्दाक्रान्त छन्द।
जिब्रो तौली कुटिल स्वरमा बोल्दछन् जो मिलाई, पल्ला भारी अवसर तुलो बस्दछन् जो उचाली। हेर्दा राम्रा नियत धमिरा राख्दछन् जो अदृश्य, गोली भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। लोकै भुल्ने मधुर लयमा क्षुद्रता हुन्छ जसको, कप्टी ढोगी जहर मुखमा शिष्टता हुन्छ जसको। भित्री पर्दा तह तह गरी पाल्दछन् जो रहस्य, ब्वासा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन्, रोक्दै हिंसा मगज भर जो प्रेमको गीत लेख्छन्। धर्मात्मा जो लुट विधि बुनी रच्दछन् धर्म भाष्य, भाला भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। बेच्दै आस्था गरिब जनका स्वार्थमा रम्दछन् जो, कुल्ची मार्दै अटल सपना नीचता चुम्दछन् जो। विश्वासैमा कलु सपना जो भर्दछन् सुस्त सुस्त, सापै भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य।
अन्तिम श्लोक।
लाली पोत्ने रङमहु भनी पोत्दछन् जो अँध्यारो, न्यानो छर्ने किरण हुँ भनी छर्दछन् जो तुषारो। रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या, आधी भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। आधी भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य।
अब फेरि छन्द परिवर्तन गरेँ मैले। कविताको शीर्षक तुफान हुरी चल्दछ, द्रुत विलम्बित छन्द।
गरिबका झुपडी किन उड्दछ, जब हुरी सरकार निकाल्दछ। सकसले जनता किन मर्दछन्, जब दलाल प्रशासक बन्दछन्। किन यहाँ महँगी लुट चल्दछ, जब सबै दल तस्कर पाल्दछ।
किन हरेक निसासिनु पर्दछ जब निरो नवशासक बन्दछ। अभरमा भर छै नभने कुनै, विपदमा हित छै नभने कुनै, मुलुक यो पनि भन्नु कसो गरी, जिउनु नै छ भने कि मरी मरी। दिन दिनै थिचिँदा, दिन दिनै लुटिँदा ठगिँदा यहाँ, निचरिँदै थचिँदा दबिँदा यहाँ, उकुच भई दिलघा उगराउँछ, भुसडरे सरी क्रान्ति धुवाउँछ।
माफ गर्नुहोस्।
गरकिया मरभित्र गऱ्यो भने, दमनको मटितेल बढ्यो भने, जनमसाल सबैतिर बल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ।
धन्यवाद।
सिँगारी छैन, सिँगारी
छैन।
श्रृङ्गारी।
छैन।
यो पनि प्रेम कविता नै हो, यो अलिक धेरै मान्छेको लागि प्रेम।
केटाकेटी नै हुनुहुन्छ।
अर्को कविता सार्दुल छन्दमा छ, रातो मुखुन्डो।
राता
मैले के भन्नु पानी।
राता स्वप्न चपाउँदै मुखभरि पोत्दैछ रातोपन, बुख्याचा सरी नाचिरहेछ मदले गर्दै ठुला गर्जना, आँखामा कपटी अनेक सपना बोकी बसेको छ यो, राता मानिस झैँ बनेर जनता झुक्क्याउँदै हिँड्छ यो, दाराभित्र लुकाउँदै ngची ngची हाँस्ने सधैँ बाहिर, छोपी रूप अनेक भेष बदली छक्याउनै माहिर, खुल्ला हुन्न मुहार वास्तविकता राख्ने लुकाई सधैँ, हेर्दा मानव रूपको तर कला लाग्ने कुनै दैत्य झैँ, लुतो दाद दुबी अनेक खटिरा मेटेर झिल्के बनी, छोप्दै दाग र घाउ ती विफरका हेर्दैछ राम्रो भनी, कालो र्याल पुछेर लाल रङले मेट्दैछ टाटाहरू, पासो जाल रचेर ढोङ्ग भ्रमको खोल्दैछ बाटाहरू, बस्ती छिर्छ बिहान सूर्य रङले रातो बनी गाउँमा, सन्ध्या फिर्छ प्रकाशिँदै सहरको तातो हुने ठाउँमा, झाँकी लाल कला झिकेर दिनमा मान्छे ठगी हिँड्छ यो, झाँकी लाल कला झिकेर दिनमा मान्छे ठगी हिँड्छ यो, मस्ती भोज गरेर रात बिचमा षड्यन्त्रमा हुन्छ यो।
अन्तिम श्लोक।
राता मानिस हे नयाँ किरणको सञ्चार गर्दै उठ, जाली जोकरका कुरूपपनको रातो मुखुन्डो थुत, जागौ लोक सजाउँदै जगत यो आशा सुनौला छरी, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेरा भरी, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेरा भरी।
कविताको शीर्षक योगमायाको प्रश्न मिस नेपाललाई। मिस नेपालको बजार धान्नलाई कमरेडहरूको छोरी चाहिएको छ। बढी बोलेको भए माफी चाहन्छु।
छाती 36 इन्चको सुरशिला गर्दैछ को मापन, पुट्ठा पुष्ट स्वरूपको कुटिल भई गर्दैछ को अङ्कन, आँखाका गहिरा तलाउ बिचमा को बस्छ घैला भरी, बुझ्दैनौ कि बुझेर मग्न मन छेउ नेपाल हे सुन्दरी।
चिट्टे कम्मर मार्गमा फनफनी घुम्दैछ कसको रथ, थुन्दै चेतन मूलको रस झिकी घोल्दैछ को सर्वत। सिङ्गो देह बनाउँदैछ कसले सौन्दर्यको साधन, बन्दैनौ कि सचेत मानव झै हे सुन्दरी लौ भन। बिक्री वस्तु समान आज कसले गर्दैछ विज्ञापन, तोक्दै मूल्य बजारमा दिन दिनै लुट्दैछ को यौवन। नौला दास बनाउँदैछ कसले चल्नै नसक्ने गरी, बन्दै खोज्दैनौ कि गमेर सार्थक स्वयं अस्तित्व हे सुन्दरी।
माफ गर्नु।
आँखाका रमिताली झिलमिली रोमाञ्चले लोभिला, बत्तीका पुतली जले सरी कयौं जल्छन् त्यसै झुम्मिँदा। आफ्नै खाडल खन्नु के मगजले धिक्कार पर्ने गरी, राख्दैनौ कि दिमागमा समझयो आजन्म हे सुन्दरी। नारी मानव मुक्ति बन्न नदिने सत्ता छिचोल्दै थिए, सिङ्गो सृष्टि दबाउने विषमती काँडा छिमल्दै थिए। हाने फाल बुझी बुझी अरुणमा नारी उतारौँ भनी, तिम्रो चेत अझै खुलेन किन हो भन्देऊ न हे सुन्दरी।
अन्तिम श्लोक।
खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, आफै बन्धनबाट मुक्त नभए चर्चा भए के भयो। बन्दैछौ अपराजिता यदि भने संकल्प आजै गर, गन्धा फोहोर दृष्टिकोण बदली आशा उज्याला भर, गन्धा फोहोर दृष्टिकोण बदली आशा उज्याला भर।
फरक।
तिमी देख्छु भन्छौ उठेको मसाल, म देख्दैछु भोको बनेको कराल। तिमी सुन्छु भन्छौ जहाँ उग्र चाल, म सुन्दैछु छाप्रो छ खोज्दो निसाफ। तिमी शान्ति खोज्छौ शिकारी बनेर, म त्यही खोज्छु जो क्रान्तिकारी बनेर। तिमी राष्ट्रद्रोही भयो लोक भन्छौ, म उत्कर्ष नाघी उठ्यो चोक भन्छु। तिमी ताप लिन्छौ जलाएर बस्ती, म तारा पिलो चेतना गर्छु गस्ती। तिमी धर्म भन्छौ फिजाएर जाल, म दासी बनेको सबै देख्छु हाल। अरिङ्गाल भन्दै तिमी ढोल पिट्छौ, अरिङ्गाल भन्दै तिमी ढोल पिट्छौ, म मौरीहरूको ठुलो गोल देख्छु। तिमी चेत भुट्छौ अभागी भनेर, तिमी चेत भुट्छौ अभागी भनेर, र चुस्छौ मजाले जुका झैँ बनेर। तिमी दृष्टि छेक्दै निभ्यो क्रान्ति भन्छौ, म निर्धाहरूको मुठी एक देख्छु। तिमी लाल आतङ्क देख्छौ जहाँ जो, म देख्दैछु फुल्दो त्यहाँ मुक्ति रातो।
अन्तिम श्लोक।
तिमी भाग्य देख्छौ निचोरेर ज्यामी, तिमी भाग्य देख्छौ निचोरेर ज्यामी, म सोच्दैछु उठ्दै छ तिम्रो मलामी, म सोच्दैछु उठ्दै छ तिम्रो मलामी। तिमी बाँध कस्छौ नदी छेक्छु भन्दै, तिमी बाँध कस्छौ नदी छेक्छु भन्दै, बढेको म देख्दै छु आधी उछिन्दै, बढेको म देख्दै छु आधी उछिन्दै।
धन्यवाद। धन्यवाद। मैले यहाँहरूको श्रवणीय अपेक्षालाई कति पुरा गर्न सके सकिनँ। मलाई यो समय उपलब्ध गराइदिनु भयो।
म आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूप्रति पुनः एकपटक धन्यवाद।